नेपाल सरकारको तथ्याङ्क अनुसार नेपालमा 27,990 सामुदायिक विद्यालय छन्। यसमध्ये 15,965 सामुदायिक विद्यालयमा 100 भन्दा कम विद्यार्थी पठन पाठन गर्छन्। कुल तथ्याङ्कको आधाभन्दा बढी विद्यालयमा 100 भन्दा कम विद्यार्थी रहेका छन्। यता गैँडाकोट नगरपालिकाको अवस्था पनि ठ्याक्कै उस्तै छ। गैँडाकोट नगरपालिकामा 35वटा सामुदायिक विद्यालय छन्। 35वटा सामुदायिक विद्यालयमध्ये करिब 14वटा सामुदायिक विद्यालयमा 100 भन्दा कम विद्यार्थी छन् र करिब 8वटा विद्यालयमा त झन् 50 भन्दा कम विद्यार्थी पठन पाठन गर्छन्। वैशाख 2 गतेबाट भर्ना अभियानका लागि विद्यालयहरू खुल्नुपर्ने हो। काठमाडौँमा जारी शिक्षकहरूको आन्दोलनका कारण भर्ना अभियान प्रभावित बन्ने देखिएको छ। यसअघि नै विद्यार्थी सङ्ख्या कम भएका गैँडाकोटका सामुदायिक विद्यालयहरूमा यस अस्तव्यस्त भर्ना अभियानका कारण ती विद्यालयहरूको भविष्य कस्तो हुने हो भन्ने जोखिम देखिन्छ। गैँडाकोटको पहाडी क्षेत्रमा भौगोलिक विकटताका कारण समुदायमा बालबालिकाको सङ्ख्या कम हुँदै जाँदा विद्यार्थी सङ्ख्या पनि कम हुँदै गएको छ। पहाडी क्षेत्रका अभिभावक सुविधा खोज्दै तल्लो तहमा बसाई सर्ने गरेको पाइन्छ। 100 वा 100 भन्दा कम विद्यार्थी भएका 15 सामुदायिक विद्यालयमा कुल 786 विद्यार्थी मात्रै रहेका छन्। यी विद्यार्थीका लागि सरकारले 62 जना शिक्षक परिचालन गरिरहेको छ। यो तथ्याङ्क हेर्दा एकजना शिक्षकको भागमा करिब 12 जना विद्यार्थी पर्छन्। नेपालको शिक्षा नियमावलीले विद्यार्थी शिक्षक अनुपात हिमालमा 40 विद्यार्थी बराबर 1 शिक्षक, पहाडमा 45 विद्यार्थी बराबर 1 शिक्षक र तराई तथा उपत्यकामा 50 विद्यार्थी बराबर 1 शिक्षक हुनुपर्ने व्यवस्था गरेको छ। शिक्षा नियमावलीको नियम 77 बमोजिम सामुदायिक विद्यालयको प्रत्येक कक्षामा विद्यार्थी सङ्ख्या तराईमा 50, पहाडमा 45 र हिमालमा 40 भन्दा कम भएको अवस्था भएमा विद्यालय मर्ज आवश्यक देखिए गर्न सकिने स्पष्ट उल्लेख गरिएको छ। गैँडाकोटका केही बाहेक अधिकांश विद्यालयका प्रत्येक कक्षा कोठामा 50 भन्दा कम नै विद्यार्थी रहेका छन्। यसको आधारमा गैँडाकोटमा नजिकको विद्यालयमा मर्ज गर्नुपर्ने देखिएको सरकारवाला बताउँछन्। यसका लागि गैँडाकोट नगरपालिकाले विद्यालयको अवस्था अध्ययन गर्न एउटा कार्यदल नै गठन गरेको थियो। 2081 वैशाख 13 गते 15औं नगर कार्यपालिकाको बैठकले नगरभित्रका शैक्षिक गतिविधि नियमन, नियन्त्रण, सुझाव तथा सहजीकरणका लागि नगर स्तरीय विद्यालय शिक्षा संरचना व्यवस्थापन तथा शैक्षिक सुधार सुझाव कार्यदल गठन गरेको थियो। यस कार्यदलले अध्ययन गरेर प्रतिवेदन तयार गरिसकेको छ। विद्यालयहरूको व्यवस्थापनका सन्दर्भमा उपयुक्त सुझाव प्रदान गरिएको नगर शिक्षा अधिकारी डाक्टर बालकृष्ण चापागाईले बताउनु भएको छ।
अब माथिल्लो तहमा चाहिँ हाम्रो वाकिङ डिस्टेन्स चाहिँ अलि लङ छ। अहिले भर्खरै हामीले चाहिँ यातायात साधन सरल पनि बनाउन सक्दैनौँ। त्यसमा चाहिँ हामीले चाहिँ यो के भन्छ होइन डाउन साइजिङ त एउटा पाटो भयो, एउटा चाहिँ त्यो त छँदैछ।
डाउन साइजिङ?
जस्तै 6 कक्षासम्म भएको विद्यालयलाई 5मा झार्ने, 7सम्म भएकोलाई 5मा झार्ने पहिलो स्टेपमा, अनि त्यो पनि भएन भने 3मा झार्ने एउटा पाटो छ। अब त्यहाँ 6 कक्षामा 4जना विद्यार्थी छन्, त्यो अर्को विद्यालयमा जानलाई 2 घन्टा लाग्छ। अब यहाँनिर विकल्प चाहिँ कतिपय सवालमा हामीले 18 नम्बरमा गएर जनतासँग राय लिँदाखेरि चाहिँ हाम्रो बच्चा चाहिँ हाम्रो काख छोड्दाखेरि चाहिँ त्यो के हुने अवस्था, त्यो चाहिँ उत्तर कसले दिन्छ भन्ने कुरा पनि आएको छ के। त्यस कारण त्यो हेर्दाखेरि त अब ती 4जना बच्चालाई चाहिँ भनौँ 6 कक्षाको सवालकै कुरा गर्नुहुन्छ भने मैले म्याथ साइन्समा एकदम एक्सपर्ट भएको टिचर साथीलाई त्यहाँ चाहिँ 6 महिनासम्म यो विषयमा चाहिँ तपाईँ काम गर्नुपर्छ, तपाईँले यसरी सिकाउनु भनेर भन्ने, अनि अर्कोलाई चाहिँ भनौँ न के अरे इङ्ग्लिस र अरू भाषिक विषयको चाहिँ भनेर एक्स्ट्रा ट्यालेन्ट मान्छेलाई विशेष प्रोत्साहित गरेर त्यहाँ पठायौँ भने त बच्चा चाहिँ अहिले भइरहेको विद्यालयबाट पढ्न पनि पाए, तर तिनीहरूलाई चाहिँ आबद्धता कहाँ हुने भयो, नजिकको माध्यमिक विद्यालयसँग आबद्ध गऱ्यो भने हामीले चाहिँ नियम कानुनलाई साह्रै अमान्य गरेको पनि भएन, अनि हाम्रो अनुकूलता अनुसार उनीहरूको सेवा सुविधा पनि दिन सक्छौँ भन्ने सुझाव पनि दिएका छौँ। त्यस कारणले अब त्यो सुझाव हुनलाई चाहिँ यो अहिले मैले भने जस्तो कुरा लागु हुनलाई चाहिँ फेरि
जस्तो भौगोलिक अवस्थाले एकदम टाढा भएका माथिल्लो भेगका विद्यालयहरू विद्यार्थी सङ्ख्या एकदमै न्यून छ होइन, त्यो जरुरी पनि छ विद्यालय त्यो क्षेत्रमा भने चाहिँ अब दुईजना मात्र भयो बहुकक्षा शिक्षण
हो 2जना भयो भने त पढ्न पाउनु पऱ्यो। अब हो यो बहुकक्षा फेरि माथिल्लो कक्षामा बहुकक्षा शिक्षण अलिक लागु हुन गाह्रो रहेछ, तलमा त एकदम हो, तलमा त हामी चाहिँ निमिटा नै पार्ने पक्षमा त छैनौँ, 3 कक्षासम्म त जहाँ छन् होइन त्यहाँ त्यो विद्यालय हामी चाहिँ 5जना भए पनि त्यसलाई चाहिँ अन्त लानुपर्छ भन्ने कुरो बुद्धि हाम्रो अहिले आएन।
तल्लो तल्लो।
तर अझ 6 कक्षाभन्दा माथिको बच्चाहरू छन् भने तिनीहरूलाई पर्टिकुलर माध्यमिक विद्यालय लिड गरेर हेर्ने, तर चाहिँ त्यहाँ चाहिँ यो नगर शिक्षकको रूपमा हुन्छ अथवा स्वयंसेवक शिक्षकको रूपमा हुन्छ, अलिकति थप इन्सेन्टिभ दिएर आकर्षक रूपमा इन्सेन्टिभ दिएर अलिक तगडा खालको मान्छेलाई त्यहाँ पठाइयो भने त्यसले चाहिँ काम गर्न सक्छ जस्तो लाग्छ।
गैँडाकोट नगरभित्रका विद्यार्थी सङ्ख्या न्यून भएका विद्यालयहरू नजिकको विद्यालयमा समायोजन हुन सक्ने विद्यार्थी सङ्ख्या न्यून रहेको खण्डमा विद्यालयको तह घटाउन सकिने लगायतका थुप्रै सुझाव अध्ययन कार्यदलबाट प्राप्त भएको र नियम सङ्गत तवरबाट अघि बढ्ने गैँडाकोट नगरपालिकाका नगर प्रमुख मदन भक्त अधिकारीले बताउनु भएको छ।